यो कोहलपुर महोत्सव 2082 का आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन आदरणीय विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू र यो महोत्सवमा सहभागी कोहलपुरवासी र विभिन्न क्षेत्रबाट सहभागी हुनुभएका आदरणीय महानुभावहरूमा हाम्रो महान तथा गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टी बाँके जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज हाम्रो पश्चिम नेपालको गेटवेको रूपमा चिनिएको अथवा सुन्दर नगरीको रूपमा चिनिएको कोहलपुर नगरपालिका भित्र जो आफूलाई हिजो लामो वर्षदेखि, लामो कालदेखि एउटा लामो इतिहास बोकेको उद्योग वाणिज्य सङ्घले बेला बेलामा आफ्नो कौशलता आफ्नो क्षेत्रबाट यो कोहलपुर क्षेत्रलाई चिनाउनको लागि कृषि, पर्यटन तथा औद्योगिक क्षेत्रको रूपमा विकास गर्नको लागि यसले आफ्नो अतुलनीय एउटा भूमिका निभाउँदै आइराखेको छ र यो महान उद्देश्यका साथ एउटा महत्त्वपूर्ण लक्ष्यका साथ यो महोत्सवको आयोजना गरेको छ र जसको आज अत्यन्तै सुन्दर ढङ्गले यहाँ उद्घाटन भइराखेको छ। मलाई लाग्छ कोहलपुरलाई राम्रो बनाउनको लागि कोहलपुर जति परिचित छ यसलाई अझ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सुपरिचित गर्नको लागि यो महोत्सवले अत्यन्तै महत्त्वपूर्ण एउटा भूमिका खेल्नेछ भन्ने कुराहरू मैले पूर्ण एउटा विश्वास लिएको छु। अर्को कुरा, कोहलपुर क्षेत्रलाई अत्यन्तै सुन्दर, अत्यन्तै भव्य, अत्यन्तै एउटा सुन्दर सहरको रूपमा जो एउटा विकास यसले आफ्नो गति लिएको छ, यसलाई गति लिनको लागि, कोहलपुरलाई एउटा पर्यटन क्षेत्र बनाउनको लागि, कोहलपुरलाई एउटा उद्योग औद्योगिक क्षेत्रसँग जोड्नको लागि यो कोहलपुर उद्योग वाणिज्य सङ्घले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ र यसले मुख्य एउटा नेतृत्व दायी एउटा भूमिका निर्वाह गर्नेछ भन्ने पनि मैले पूर्ण एउटा विश्वास लिएको छु। र यो उद्योग वाणिज्य सङ्घले जो आयोजना गरेको यो कोहलपुर महोत्सव 2082 सफल बनाउनको लागि मेरो पार्टीको तर्फबाट, मेरो तर्फबाट गर्न सक्ने, हुन सक्ने पूर्ण रूपमा एउटा योगदान रहनेछ, सहयोग रहनेछ भन्ने कुरा पनि प्रतिबद्धता जाहेर गर्दै यो 2082 कोहलपुर महोत्सव भव्य रूपले, सभ्य रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्छु। हस्त अभिवादन, नमस्ते।